बोल्नु न मामा,
हेलो युट्युब फ्यामिली, हामी बाउ र छोरी।
हेर्नुहोस् त ब्लगर मान्छे।
हामी ह्याप्पी फ्यामिली।
न ल ल।
पहिलोचोटि आज 2081 साल कति गते हो, 5 गते पाथिभराको दर्शन गर्नु हामी तिनजुरे डाँडा आएको छौँ।
तिनजुरे आएको छौँ। मैले आज भ्लग स्टार्ट गरेको, हामी सबैजना यहाँ फोटो खिच्दैछौँ।
रोक्ने। ल।
कुनमा थपौँ?
तपाईँ यसमा थपिदिनु न।
होइन, हाम्रो फाल्टै बनाउनु एउटा। यो ढ्याक्क ल यहाँ चढाउने सबैले।
कति धेरै तल जाने होइन है।
यो हाम्रो राजावास ग्रुप है यो।
ल।
राजावास ग्रुप।
ल राजावास ग्रुपले।
अलि राम्रो के अरे ऊ भयो त लेख्नु भयो हुन्थ्यो।
हुन्छ।
यहाँ पठाउ यहाँनिर। यो हाम्रो ग्रुप हो यो।
खोइ।
अलिक ठुलो लगा, यो अलिक ठुलो लगा। तिमीले एउटा मात्रै चढाउ, धेरै चढाउनु होइन, धेरै चढाउनु होइन, अलिक मिलाएर राख न।
चेप्टो।
ल।
यो ढुङ्गै मिलेन हौ।
नानी उता नजाने, के भएको खाले?
चढाउनु पर्यो।
ढुङ्गा।
ए।
ल।
ओइ सुके, आइज आइज आइज। ओइ।
ए माइजू।
ओ माइजू।
ल।
यो मे आऊ त हेर त। होइन।
ए यताबाट निकाल न।
ठिक त छ नि होइन?
ए यहाँ मेरो लठी टेक। यताबाट खिच न, यताबाट, यताबाट यिनीहरू फोटो खिच।
मामा भन्छ नि हिमाल देखाउनु रे नि त, एउटा खिच्दैन लु।
कुम्भकर्ण।
अनि हिमाल हेरौँ न त उता।
ए हेरिरहेको छु।
अलिक टप 10मा पर्छ काका।
ल।
माइजूले पनि हिमालै हेर्नुभयो यस्तो गरेर।
ओह्रालो होइन, यस्तो गरेर हिमाल हेर भन्दाखेरि मुनि हेर्दैछु।
ठिकै छ त। होइन, तपाईँहरू चारजना चाहिँ हुनु न यतापट्टि कहाँनिर ल, यो पछि श्यामा तपाईँ व्यस्त पो हुनुभयो कि अरे?
के म चाहिँ के हो यो?
देउरालीमा दुईटा फुल।
यता
देउरालीमा दुईटा फुल।
भ्लग आज हामी फ्यामिली टुर हो हाम्रो चाहिँ। हामी चाहिँ तिनजुरेमा पाथिभरा मन्दिरमा दर्शन गरेर अहिले फोटो खिच्ने क्रम भइरहेछ। यहाँनिर विदेशभन्दा त नेपाल कति सुन्दर सुन्दर, यहाँनिर हेर्नु त कति लालिगुराँस फुलेको छ।
त्यही राम्रो भएर त विदेशको गोराहरू कति आउँछ।
म राम्री भएर मात्र हो यो संसार।
एकचोटि भ्रमण गरिदिनुहोस् तपाईँ।
आहा।
जहाँ भए पनि नेपाल चाहिँ एकचोटि ठाउँ कुना कानी सबतिर चाहिँ अवलोकन गरिदिनु हुन यहाँनिर हामी अनुरोध गर्दछौँ। हाम्रो फ्यामिली पहिलोचोटि आएको, एकदम रमणीय लाग्यो मलाई चाहिँ होइन।
हिजो मौसम पानी पर्दा कस्तो लाग्यो?
हिजो चाहिँ पानी परेको थियो, एकदम मन खिन्न भएको थियो। आज चाहिँ एकदम एकदम आकाश एकदम खुल्ला भएको छ, एकदम रमाइलो छ, एकदम फ्यान्टास्टिक छ।
ल, thank you.
दुईटा फुल चढाइ जस्तो लाग्छ कतै टाढा जाँदाखेरि। के अरे त्यहाँ गीत आएन।
सँगै हिँडौँ जस्तो लाग्छ।
ओ सँगै हिँड्यौँ लाग्छ, यता आइज न त।
देउरालीमा।
सँगै हिँड्यौँ जस्तो लाग्छ, आइज यता। दुईटा फुल देउरालीमा।
दुईटा फुल होइन, यहाँ त टनाटन फुल फुलिया छ, तर टिप्नुलाई यहाँ मनाइ छ।
यहाँबाट फोटो खिच। जसले पनि यस्तो भाँचेको छ। अब यो यस्तो काम नगर्नु होला, यो ठिक होइन। यो अब हामीले हेरेपछि अब अर्को आउने मान्छेले के हेर्छ, यो ठिक हुँदैन यो।
त्यही भएर भचाउनु भएन।
नभचाइदिनु होला जो कोही आए पनि यो। यो भाँचाउनु हुँदैन यसरी। तेरो उमेर लागिहाल है।
ल, तिनजुरे एरियाको रमणीय ठाउँ मजाले फुलिरहेको छ। ठ्याक्क यो चोटि चाहिँ वैशाख 15 गते झ्याप्प हुने रहेछ, अझै बाँकी छ फुल्न।
अनि साँच्चै वैशाख 15तिर आउँदा चाहिँ हुने रहेछ, तर पानीले भ्याउँछ। लाख करोडको निधारो यो।
स्पेसल निधार हो यो भान्जाको
ल ल
स्पेसल।
ल रमाइलो भइरहेछ।
नाच्यो नाच्यो।
ल लटरम्मै। अब अस्ति आउँदा फलेको थियो, अहिले आउँदा फुलेको छ, रमाइलो छ।
मामा फलोस् फुलोस् होइन क्या, फुलोस् फलोस् हो क्या मामा।
सबभन्दा पहिले फलोस्, त्यसपछि फुलोस्।
होइन मामा फुलोस् या
चिसो ठाउँ तिन जोडे जाँडा।
ल यहाँ
मामा
ल
मेरो फोटो खिच।
मामा मामा के अरे मैले चाहिँ उयो फुललाई फोकस गरेँ हो,
ल
कुनलाई?
त्यति राम्रो क्लियर चाहिँ छैन होइन, सानो गुराँसलाई।
कुन चाहिँ सानो सेतो गुराँस सानो गुराँस हो यो, कसैले चिनेको छैन होला, राम्ररी हेर्नु होला।
सानो सेतो बोल्नु छ झन्झला।
ल एक सेकेन्ड मामा,
2081 वैशाख 5 गते फ्यामिली टुर हाम्रो पाथिभरा, तेह्रथुमको पाथिभरा तिनजुरेको पाथिभरामा
मामा तपाईँलाई हामीले यो के पो युज गरेको भएको हाम्रो त्यसले चाहिँ बिस्तारै घुमाउने होइन
बिस्तारै घुमाउने, भिडियो सबै क्याप्चर गर्छ क्या।
पूजा सकेर अहिले हाम्रो लाली गुराँस ढक्कमक्क फुलेको ठाउँमा अहिले हामीले फोटो खिच्ने क्रममा छौँ।
भिडियोमा होइन, भिडियो त साइडमा छ।
यो झकमक्क लाली गुराँस फुलेको देख्दा अहिले
झकमक है मामा, झकमक होइन झकमले।
झक्कमले
भोक पनि लागेको छैन हौ। सधैँ यतिखेर मजाले भोक लाग्थ्यो, अहिले त
म 5 दिन के अरे पेटमा बसी मात्रै कुदिसक्यो।
खाजा नखाँदा पनि भोक लागेकै छैन अहिले।
मामा प्ले गरेपछि बिस्तारै घुमाउने हो।
ल
बस्ने यहाँ
निकै रमणीय ठाउँ।
यो अझ यो नलाग्नु भने नि अङ्कल, यस्तो राम्रो देखिन्छ नि। उतापट्टिको यो सिन छ नि, उतापट्टिको हिमालको सिन, यो दुईटा हिमाल यस्तो राम्रो देखिन्छ। यो
अच्छा
होइन, यो पनि हिजो पानी परेर यति फुलेको।
ल टिकटक बनाउँदा बनाउँदा लाली गुराँसको
लाली गुराँसको इज्जतै गइसक्यो। इज्जत दिएर चाहिँ आएको हामी।
यो लाली गुराँस हामी फोटो खिच्नु नआएको भए यसको सो नै हुँदैन थियो होला, हामी आएर सो भयो। हेलिप्याड
कहिले पुग्ने हो तल अब?
पहाडमा गाईहरू भिर पहरामा पनि चढ्नु सिकेको रहेछ सानैदेखि, त्यही भएर भिरमा पनि लड्दैन, मजाले चरिरहेछ भिर पहरामा। ल रमणीय ठाउँ तिनजुरे।
राम्रो है यो तिनजुरे डाँडा के अरे नेपालकै एकमात्र लाली गुराँसको राजधानी भनेर चिनिने ठाउँ, जुन पर्यटकीय स्थलमा एकदमै के अरे एक नम्बर, पर्यटकहरूको भिड पनि अत्याधिक,
के भन्छ, कस्तो गीत भन्छ?
एकदम राम्रो छ, एकदम राम्रो। हामी टाइममै आयौँ है, सबैभन्दा टाइममै आयौँ, राम्रो पनि लाग्यो, एकदम रमणीय ठाउँ रहेछ। मान्छेको भिड, पर्यटकको भिड अझ बढी भइरहेछ। गाडीहरू तल हेर्नुहोस्, पार्किङ।
फेरि भाइरल यस्तो यस्तो ए गलेर प्याक भयो हामी, एकदम गलेर हामी दुवैजना यस्तै यस्तै अलिक मोटो मोटो है, गलेर एकदम मिसेस भाइसक्यो न हातहरू।
ल
भाइ घर कहाँ हो?
धनकुटा
धनकुटा। अनि एक्लै आएको?
धनकुटाबाट।
होइन बाबा हो,
ए खै कहाँ हुन्छ
ए
सबजना माथि गइसक्नु।
बाबाहरू? अघि ल हिँड ल, तिमी र म एउटै।
ल खाजा खाउँ सबैजनाले।
यो चाहिँ कसले यो हावा हुरीले भाँचिएको होला, त्यही भएर हामीले टिपेको छौँ।
500 रुपियाँ, 500 रुपियाँ
यो चाहिँ झरेको, टिपेको चाहिँ होइन है, यो झरेको यस्तो यो सबै यो उहरू
यो फुल टिपेको होइन, झरेको हो।
सबै आयो त आयो नि।
सबै झरेको छ। यो चाहिँ हामीले टिपेको होइन, यो चाहिँ हावाले नै भाँचेको हो कि मान्छेले भाँचेको छ।
झरेको भन्दा पाप लाग्छ हो।
पाप लाग्छ, पाप लाग्छ हातमा लिएर बसेको
अब यो बाटोमा तिम्रो बाटो चाहिँ ओपन गर, बाटो।
फल्यो बाबारी फुलको बासना सुन मेरो निर्माया। नारायण गोपालले गीत गाएको हो नि फेरि।
नारायण गोपालले गीत गाएको।
के अरे?
यो मिलन दाइले गाएको होइन?
मायालु आयो निकान्छु फाल्न नहान्दै। त्यहाँदेखि आउनु गीतै आउँदैन।
मुसु आयो, आमामामा कस्तो रे।
मुसु अरे।
सुमन दाइ उता देखाउनु न।
ल ल, हुस्सु, चिसो हावा हुस्सु। मधेसमा गर्मी छ भने यो भिडियो हेर्दाखेरि चिसो महसुस गर्नु होला।
सैलुङटारको गोरुले के भयो, कस्तो गीत त्यो?
भैलुङटारको घाँस खायो।
कान्छी ल्याउँदा जेठी रिसायो। कता छ जेठी? यता छ जेठी।
कान्छी चाहिँ कता छ अनि?
कान्छी खोइ कता होला?
जेठी यता हुनुहुन्छ भने कान्छी कहाँ छ?
कान्छी खम्बा गाडेको ठाउँमा होला।
भाउजू कान्छी भन्दै हुन्छ, कहाँ छ कान्छी?
सैलुङटारको
अर्को चोलो
कान्छी ल्याउँदा जेठी रिसायो। लु जाउँ, जाउँ, जाउँ। एकछिन एकछिन ल, मेरो मुटु एकछिन एकछिन ऊ हुन्छ, एकछिन चिसो लाउँछ।
गुराँसको फेद मुनि सम्झना।
स्पेसल झकास लालीगुराँस फुलिया छ। वर्षमा एकचोटि लालीगुराँस फोटो खिच्नु सबैजनालाई यहाँ आउनु म अनुरोध गर्दछु। मौसम खुलेर लालीगुराँस फुलेको अवस्थामा आजको दिन सायद भोक पनि लाग्दैन होला।
लाग्यो, मलाई चाहिँ लागेको छ, अरूलाई चाहिँ थाहा भएन।
इतुसाले के छ, भोक लाग्यो लागेन?
लागेन, खाजा खाने ठाउँ छैन।
अन्त भोक लागेको छ कि छैन मौसम हेरेर, लालीगुराँस हेरेर?
कस्तो मिस गर्यो है।
यस।
सजिलो हुन्थ्यो त्यहाँ थियो नि।
अन्त?
हजुर मामा।
मामा गुलियो खानु, भोक कम लाग्छ।
ल के छ स्थिति आजको?
एभ्रिथिङ is fine होइन?
यस।
एकदम आजको हाम्रो ट्रिप एकदम राम्रो लाग्यो, एकदम रमणीय। फर्स्ट टाइम पनि अनि एकदम रमाइलो पनि।
लालीगुराँस फुलेको रमाइलो छ नि?
एकदम मामा, यहाँ माथि हेर्नु न, यहाँबाट यसो।
यहाँनिर पार्क छ क्यारे, मामा गइसक्नु भयो, जाऊँ न।
ल।
मामाको हिँड्ने साथी भेट्यो नि त उसले, हेर्नु त।
ल के छ लालीगुराँस कस्तो लाग्यो, रमाइलो लाग्यो लागेन?
एक शब्द जोस् न मान्छे, एक शब्द जोस् न।
एकदम स्वर्गमा पुगेर आनन्दले बसेको
एक शब्द जोस्। अब त यो चाहिँदैन।
I am very happy.
अब त यो त चाहिँदैन नि त, गर्मी भइसक्यो, अब त फाल्दैन नि।
ल के छ स्थिति आजको? ल
एकदम राम्रो छ, दर्शन गरियो, बसन्तपुरमा बसाइ त्यहाँदेखि नुहाइ धुवाइ गरेर आइयो, दर्शन गरियो, अब लालीगुराँस घुमियो, 12 बज्न आँट्यो है, खाजासाजा चाहिँ खानु अहिले भ्याइएको छैन।
अनि भोक लाग्यो भने त साह्रै रिस उठ्छ भन्ने सुनेको थिएँ त, कसले हो?
अब हरायो त्यो।
भोकै हरायो। दर्शन गर्नु पाउँदा, यो रमणीय ठाउँमा आइपुग्दा एकदम हर्षले भोक तिर्खा नै हराइसक्यो हामीलाई त। एकदम आनन्दको फिल भइरहेछ हामीलाई त।
ल धन्यवाद।
Welcome.
अनि ल, ल, ल। हुस्सु र कुहिरोले जहाँ गए पनि कहिले मायाको धुइरोले झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो तिनजुरे डाँडा हुस्सु र कुहिरोले।
ए
छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
यस।
खाना बनाउँछन्, अर्डर गर्नु न। अरू मान्छे नि त भिड होला।
जहाँ गए पनि
खाएर हिँडेर ओह्रालो हाल्नु।
गुराँसतिर फर्केर खिचौँ ल।
लु आऊ ग्यादरिङमा।
भोक। लेकैमा बनैमा
मेरो मन फुल्यो तिम्रो मनैमा।
आहा, ल रमाइलो भनेको यो हो नि त हो। ल हुस्सुले छोप्नु आँटेको छ तिनजुरे एरिया मङ्गलबारे।
चौकी मङ्गलबारे एरिया
मङ्गलबारे त देखिँदैन।
नुनढाकी। ल हुस्सुले झ्याप्प भयो। ल केही देखिएन। ल घुम्दा घुम्दै धरान
झम्का भेट भयो।
रेलवे के भन्छ
रेलवे कुबिर्ता चोक।
ल कुबिर्ता चोकबाट आइपुग्नु भएछ उहाँ दाईहरू पनि अचानक चिनजान भयो।
हजुर।
र पुरानै चिनजान हो, तर
अब चिनजान त हुन त पहिल्यैदेखिको चिनजान हो, तर अब यसरी राम्ररी
आज चाहिँ अचानक फेरि न्यू चिनजान जस्तो भयो।
नबोलेर चाहिँ अलिकति तपाईँले चाहिँ ठम्याउनु नसके मात्रै हो। अब मैले त धेरै पहिलादेखि चिनेको तपाईँलाई।
के छ
मैले पनि देखेको जस्तो लाग्छ शुक्ला दाइ घरमै।
शुक्लाल होइन हौ तल के अरे
के छ यो स्पेसल रमाइलो छ नि आजको घुमफिरहरू कस्तो लाग्यो?
अब रमाइलै छ भनौँ न, रमाइलो गर्नु आएको रमाइलै छ।
रमाइलो हो, फुल्या छ, मजाले फुल्या छ झपक्कै।
अब लाली गुराँस ढकमक्क फुल्या छ, हेर्नु पाइयो। अब हुनुको लागि त अब सानैदेखि पनि हेरिआयो हामीले त माथि ताप्लेजुङदेखि हिँड्दाखेरि, तर पनि अब धेरै वर्षपछि अहिले फेरि आइयो हेर्नु, धेरै रमाइलो लाग्यो, खुसी लाग्यो।
फेरि रमाइलो। ल धन्यवाद, भेट भयो, खुसी लाग्यो।
हुन्छ, धन्यवाद हजुरलाई पनि।
ल ल झक्कमक्क मक्क फुलिरहेको छ लाली गुराँस। ल
ढक्कमले त्यो चाहिँ सुनेको थिएँ मैले।
ढक्कमक्क। ल तिनजुरी एरिया हो नि यो त स्पेसल त।
स्पेसल तिनजुरे डाँडा यिनीहरू।
ल ल हिँड्दा हिँड्दा गलेर माथि डाँडाबाट एक राउन्ड घुमेर आइयो। ल अब हाम्रो पाँच पोखरीसम्मको यात्रा छ अगाडि। ल हिमाल चढ्नलाई क्लाइम्ब पहाड है। ल पुरा पहाड पहाड फोडेर बनाएको।
मामा हामी यो ठुलो क्यामेरादेखि फोटो खिचौँ न।
ल लोकुर लोकुर कता निकै पुग्नु आँट्यो।
कहाँ हो त्यो पाँच पोखरी?
गुराँस।
फुलको मौसम तिमीलाई प्रपोज गरे जस्तै गर्नु नि।
बाबा पनि उभिनु न, तपाईँ र बाबा र खिचिदिन्छु कि जानु।
ल दामी पुल।
छाला र हड्डी होइन, अरू चाहिँ साइड लगाएन हो, रातो मासु मात्र टक्कसँग हो। तोरीको तेलमा सिल बनाएर तोली अनि होइन मान्द्रोमा सुकाउने हो मामा होइन। मान्द्रोमा सुकाएपछि सिक्युरिटी यस्तो नराम्रो हुन्छ नि क्या।
तिनजुरे पाँच पोखरी पुरानो घर बन्दैछ। तिनजुरे एरिया।
नचपाउनु न हौ मुख चाहिँ एकछिन।
ठिक छ
तिनजुरेको ठ्याक्क बाह्र पोखरीमा ठ्याक्क फोटो।
ल एकचोटि मामा कस्तो देखिँदो रहेछ ल।
अब अहिले फुल
सरप्राइज सरप्राइज मामा एकचोटि उता
Tinjure area Doma hotel and lodge. आजको टुर अन्तर्गत खाजा खाने क्रममा आज खाना हाम्रो डोमा होटल। ल खाना छिटो।
के खाना खाने हो र? अमलेट बनाउनु हो
ताप्लेजुङको लोकल कुखुरा, ए ताप्लेजुङ होइन
ढोका
तिनजुरेको लोकल कुखुरासँग आज बजाइँदैछ, पेटको पूजा हुँदैछ।
होइन, खाना खानु खानु
ल नलजाइ खानु होला।
हुन्छ मामा।
ल
तिनजुरीमा पनि भात नखाए लोकल कुखुरा नखाए को जान्छ होला?
तिनजुरे आएर लोकल कुखुरा नखाइ जानु भनेको त।
मूर्ख हो नि त।
त्यति चाहिँ तपाईँले खाने चिसो पानी दिनु न। होइन, मलाई चिसो दिनु।
ल, तिनजुरे एरिया। हाम्रो ग्रुप तिनजुरे घुमेर पूजा सकेर फर्किने क्रममा छौँ अहिले। ल, तिनजुरे टुर पछि चोलुङ पार्क। घुम्ने अवसर मिलेको छ। हाम्रो टोलीहरू अहिले चोलुङ पार्कमा घुम्दै हुनुहुन्छ। म पनि एकछिनमा पुग्छु त्यहाँ। के के रहेछ भित्र?
पुरानो पैसा, पुरानो सामानहरू।
ल, म पुगेर आउँछु। के के रहेछ भित्र? के के हेऱ्यो?
म्युजियम, पुरानो लिम्बूहरूको चाहिने सामग्रीहरू, डालो, नाङ्लो, घरैघामलाई चाहिने।
ल, त्यो सारले के के देख्यो तिमीहरूले?
हामीले घर देख्यौँ।
अनि?
अरू खै के को थाहा छैन।
ऐतिहासिक म्युजियम।
ट्रेडिसनल चिजहरू देख्यौँ होइन।
नाङ्लो, डालो,
कहिले नदेखेको चिजहरू देख्यौँ।
बन्दुक, पुरानो पैसा, चिठी पठाउँदा टिकट, पुरानो।
ल, म हेरेर आउँछु। चोलुङ पार्क पहिलोचोटि घुम्ने अवसर मिलेछ। बसन्तपुर तेह्रथुम चोलुङ पार्क घुम्ने मौका मिलेको छ। पुरानो घर आइटम